फिफाको विश्व वरीयतामा 106 स्थानमा रहेको इन्डोनेसिया महिला फुटबल टिमले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल विरुद्ध पुनरागमन जित दर्ता गरेको छ। नेपालले एक गोलको अग्रता जोगाउन नसक्दा 2-1 गोल अन्तरले पराजित भएको हो। योग्यकर्ता स्थित मागुबोहर्जो रङ्गशालामा नेपाल विरुद्ध इन्डोनेसियाले जित दर्ता गरेको हो। 20औं मिनेटमा इन्डोनेसियाली डिफेन्डर भिबीले गरेको आत्मघाती गोलबाट नेपालले अग्रता दिएको हो। तर 58 मिनेटमा कप्तान गेय युमान्डाको गोलसँगै इन्डोनेसियाले बराबरी गोल फर्कायो। 67 मिनेटमा अञ्जनाले पहिलो प्रहार बचाए पनि फकेको बललाई उया अलले गोल गरेपछि इन्डोनेसियाले 2-1 को जित दर्ता गरेको हो। नेपालले प्रमुख खेलाडी सावित्रा भण्डारी बिना अन्तर्राष्ट्रिय महिला फुटबलमा इन्डोनेसिया विरुद्ध नेपालको यो दोस्रो हार हो। सन् 1989मा इन्डोनेसियासँग एएफसी वुमेन्स च्याम्पियनसिपमा पराजित भएको थियो। त्यसपछि नेपालले सन् 2019मा म्यानमारको मण्डलीमा भएको एएफसी वुमेन्स ओलम्पिक छनौटमा नेपालले इन्डोनेसियालाई 2-1 नै हराएको थियो। अब नेपालले डिसेम्बर 2मा चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ।